गोर्खाको आरुघाटमा सम्पन्न भएको सेभेन ए साइड फुटबल प्रतियोगिताको उपाधि बालुवाटार एफसीले जितेको छ। सोमबार भएको फाइनल खेलमा आयोजक न्यू जेनेरेसन आरुघाट युवा क्लबलाई 1-0को गोल अन्तरले हराउँदै बालुवाटार उपाधि विजेता बनेको आयोजकले जनाएको छ। फाइनल खेलमा बालुवाटार क्लबका लागि जर्सी नम्बर 6 का खेलाडी सुदीप छेत्रीले गोल गरेको उपाधि पक्का भएको हो। उपाधि विजेता क्लबले नगद 50,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। फाइनल खेलमा पराजित भएर उपविजेतामै चित्त बुझाउन बाध्य बनेको आयोजक क्लबले 25,000 नगद पुरस्कारको साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको क्लबका सल्लाहकार राजु थापाले जानकारी दिनुभयो। प्रतियोगिता क्लबका अध्यक्ष अशोक विकको अध्यक्षता तथा गाउँपालिकाका अध्यक्ष राजु गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा आरुघाट गाउँपालिकाका अध्यक्ष राजु गुरुङले यस्ता खालका प्रतियोगिताले स्थानीय स्तरमा खेलाडी उत्पादनको अवसर सिर्जना गर्ने बताउनु भएको छ।
यो खेल जगतमा पनि हामीले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हाम्रो उत्तरदायित्व, हाम्रो जिम्मेवारी म ठान्दछु। र सँगसँगै हामीले जुन किसिमले हाम्रो विविध एकदमै इच्छा हुँदाहुँदै पनि हाम्रो स्रोत सीमित, साधन सीमित भएको कारणले गर्न मन धेरै छ, धेरै ठाउँमा सहयोग गर्न मन छ।
उक्त प्रतियोगितामा लिभिङ स्टोन कलेजको प्रथम पुरस्कार सहित ट्रफी प्रायोजन गरेको आयोजकले जनाएको छ। कार्यक्रममा उक्त कलेजकी कोअर्डिनेटर समेत रहनुभएकी समाजसेवी समिता श्रेष्ठले अहिलेको गुणस्तरीय शिक्षाका लागि खेलकुदको महत्व रहेको समेत बताउनु भएको छ।
अहिलेको जेनेरेसनहरूलाई है, न्यू जेनजी भन्छौँ हामी, हजुरहरू सम्पूर्णलाई चाहिँ विशेष गरी यो क्वालिटी एजुकेसनको लागि चाहिँ यो स्पोर्ट्सको एकदम महत्त्वपूर्ण छ। विशेष गरी हरेक कलेजहरूमा पनि यसरी इसिएहरू राखेका हुन्छन् अनि हामीहरूले पनि यो लिभिङ स्टोन कलेजले पनि एक्स्ट्रा एक्टिभिटिजहरू राख्छौँ।
अतिरिक्त क्रियाकलापबाट मात्र विद्यार्थीको क्षमता अभिवृद्धि हुन सक्ने भन्दै श्रेष्ठले त्यसका लागि हरेक विद्यालय तथा कलेजहरू खेल क्षेत्रलाई प्राथमिकतामा दिइने गरेको उहाँको भनाइ छ।
अनि विद्यार्थीको क्वालिटी एजुकेसनमा यो इसिएको पनि धेरै महत्त्व हुन्छ। अनि त्यस्तै गरेर यो आरुघाट न्यू जेनेरेसन क्लबले यो गरेको एकदम विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम उत्साहको कुरा हो। अनि यो आयोजक टिमले पनि गर्नुभएको एकदम राम्रो कुरा हो।
यही वैशाख 4 गतेबाट सुरु भएको प्रतियोगितामा 19 टिमको सहभागिता रहेको थियो।